आज नेपाली समाजलाई, नेपाली राजनीतिलाई अत्यन्त धेरै प्रभावित पार्ने एउटा कालजयी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको 42औं पुण्यतिथि स्मृति दिवस। यति बेला म जननायक वीपी कोइराला प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज सम्मानित हुनुहुने साथीहरूलाई, पुरस्कृत हुने साथीहरूलाई म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान भन्न चाहन्छु। संस्थागत तर्फमा त गरिएकै छ, व्यक्तिगत तर्फमा पनि म धेरै धेरै सम्मान भन्न चाहन्छु। राजनीतिक दर्शनको पाटोमा अथवा साहित्यिक दर्शनको पाटोमा, दुईटै पाटोमा विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, नेपाली परिवर्तनको आन्दोलन, नेपाली साहित्य आकाश, यी सबैमा आफ्ना पदचिन्हहरू छोड्न अत्यन्तै सफल व्यक्तित्व हुनुहुन्थ्यो। साहित्यलाई पनि उहाँले नयाँ उचाइमा उठाउनु भएको छ आफ्नो ढङ्गले। राजनीतिलाई त झन् धेरै परिवर्तनको बाटोमा डोर्याउनु भएको छ उहाँले। आज वीपी कोइरालालाई बुझ्न अलिक सजिलो छैन। नेल्सन मण्डेलाले एकपल्ट 5 वर्षको बच्ची भेटाएछ। 5 वर्षको बच्चीसँग कुरा गर्न थालेछ। 5 वर्षको बच्चीले नेल्सन मण्डेलालाई सोधिन्, कति वर्षको उमेर भयो तपाईँको, कति वर्षको हुनुभयो भनेर। त्यो त थाहा छैन, याद छैन, तर म धेरै पहिले जन्मिएको भनेर। ती बच्चीले के सोधिन् भने, यो 5 वर्ष अगाडि हो, धेरै वर्ष अगाडि जन्मिएको भनेर बुढा नेल्सन मण्डेलाले भन्दा 5 वर्षको बच्चीले के भन्यो भने, ए धेरै अगाडि, त्यसो भए 5 वर्ष अगाडि जन्मिनु भएको हो भनेर। किनभने उनले देखेको संसार त 5 वर्ष यताकै हो, हामीले देखेको संसार पनि अहिले यताको न हो। वीपी कोइरालाका समयमा कस्ता कष्ट, कस्ता दुःख, कस्ता सङ्घर्ष, के गर्नु पर्यो भन्ने कुरा त पछिल्लो पिँढीले देखेन नि। त्यस्तै त्यो बच्चीले भने जस्तै 5 वर्ष पहिला हो जन्मिया भनेर कस्तो लाग्छ। त्यसपछि उनले होइन त्योभन्दा धेरै अगाडि हो। फेरि उनले सोधिन्, तपाईँ जेल पर्नुभयो भन्ने सुनेको छु नि, किन परेको जेल, किन बसिया जेलमा? म परेको होइन, मलाई हालिदिएका हुन् जेलमा। कसले हालिदियो? मलाई मन नपराउने केही मान्छेहरूले हालिदिए। कति वर्ष बस्नुभयो त? यति नै वर्ष थाहा छैन, तर धेरै वर्ष बसेँ। तपाईँ मूर्ख जस्तो लाग्छ है, कस्तो मूर्ख मान्छे जस्तो। एउटा बच्ची जो आफ्नै बाबुआमाको लाड प्यारमा हुर्किराखेकी छन्, उनलाई लामो समय, वर्षौँ वर्ष एउटा मान्छे दशकौँ जेल बस्छ भनेपछि what a stupid you are, aren't you? उनले सोधिन्, कस्तो मूर्ख मान्छे होला, किन जेल हाले भन्दैमा किन बस्ने, त्यत्रो धेरै वर्ष किन बस्यो जेल, कस्तो स्टुपिड लाग्नुहुन्छ तपाईँ है भनेर। अहिलेको जेनेरेसनलाई त्यस्तै हुनसक्छ, बलिदानका कुराहरू, सङ्घर्षका कुराहरू, त्यागका कुराहरू। आजका मान्छेहरूलाई टङ्कप्रसाद आचार्यका श्रीमतीले के भोग्नुभयो रामहरिका श्रीमतीले के भोग्नुभयो, सुशीला भाउजूले के भोग्नुभयो या अरूले के भोग्नुभयो भन्ने कुरा सुन्दा कथा जस्तो लाग्छ। त्यस बेला सजिलो थिएन। त्यो दिन, त्यो समय, त्यस समयका भोगाईहरूका बीचमा उहाँहरूले कहिले पनि हिम्मत हार्नु भएन। प्रतिकूलतासँग सदैव जुझ्ने साहस राख्नु। थुप्रो व्यक्तित्वहरू, मैले अघि भने टङ्कप्रसाद आचार्यहरू, 97 सालका 4 शहीदहरू, रामहरि शर्माहरू, चुडाप्रसादहरू या अरू थुप्रै साथीहरू, गङ्गालालहरू, गणेशमानहरू, त्यसपछि पुष्पलालहरू, वीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरू का सङ्घर्षका गाथाहरू पढ्न रोमाञ्चक लाग्न सक्छ, तर भोग्न त सजिलो थिएन। धेरै भोगाइबाट आज यो अवस्था आएको छ। यस अवस्थालाई कतिपयले कति भयो तपाईँ, कति वर्षको हुनुभयो भन्दा कहिले जन्मे, कहिले कति वर्षको भएँ थाहा छैन, तर धेरै वर्ष अगाडि जन्मिया हुँ भनेपछि कहिले 5 वर्ष पहिले भने जस्तै आजको पिँढीले 5 वर्ष पहिले भनेर सोध्न पनि सक्छ। वीपी कोइरालाको इतिहास भनेको कहिलेको हो? 5 वर्ष अगाडिको हो, 10 वर्ष अगाडिको हो, 3.5 वर्ष अगाडिको हो, 3 वर्ष अगाडिको हो, गएको स्थानीय निर्वाचन पछिको हो, अथवा सङ्घीय र प्रादेशिक निर्वाचनभन्दा पछिको हो? कहिलेको इतिहास हो? किन त्योभन्दा अगाडिको इतिहास त्यो त थाहा हुने कुरा भएन। त्यस कारण how many years before, 5 years, त्यो उनीहरूले सोध्न सक्छन्। हामीले यो 5 वर्ष अगाडि जन्मिया हो भनेर नेल्सन मण्डेलालाई सोध्ने अथवा त्यत्रो वर्ष जेल बस्ने कस्तो स्टुपिड काम, म त फुत्त निस्केर हिँड्थेँ भन्ने बच्ची जस्तै सजिला कुराहरू हुन सक्छन्। तर आज हाम्रो काँधमा यो नयाँ पिँढीलाई सम्झाउने अभिभारा छ। सम्झाउनका लागि हाम्रा अग्रजहरूले जे काम गर्नुभएको छ, जे बलिदान दिनुभएको छ, जुन योगदान दिनुभएको छ, त्यो इतिहास उहाँहरूलाई बुझाउनु पर्नेछ। एउटा कुरा चाहिँ मलाई अलिकति खिन्नता जस्तो भइरहेछ। वीपी कोइरालाको श्रद्धाञ्जली सभा पुरस्कार वितरण गर्दा हामी यति थोरै मान्छेको बिचमा आज गरिरहेका छौँ। मलाई अहिले यो स्थिति अलिकति थाहा भएन, अदरवाइज मैले कमसेकम यो हल त अटाइ नअटाइ एकछिनमा भरिहाल्थेँ। त्यो मलाई अलिकति थाहा भएन। नेक्स्ट इयर जहाँ भए पनि मान्छे जम्मा गर्ने जिम्मा मलाई दिनुभए पनि हुन्छ। नेक्स्ट इयर कमसेकम मैले 500-700 मान्छे जुन हल गरिन्छ त्यो घर खचाखच भर्ने, नत्र भने हामी कतिपयले देखा पनि हौला, भेटेका पनि हौला, विश्वेश्वर प्रसाद कोइरालालाई भेटे हौला, पुष्पलाललाई भेटे हौला, गणेशमानलाई भेटेका हौला। गणेशमान त अझ अलिक पछि वीपी कोइरालाभन्दा 15-16 वर्ष पछिसम्मै बाँच्नुभयो, 46 सालको परिवर्तन पछिसम्म बाँच्नुभयो। त्यसकारण उहाँलाई देख्नु भेट्नु पनि सहज रह्यो। नेपालमा टेलिभिजन आउनभन्दा अगाडि 3 वर्ष अगाडि नै विश्वेश्वर प्रसाद कोइरालाको निधन भएको हो। त्यसकारण नेपालका टेलिभिजनमा कुनै फुटेजहरू वीपी कोइरालाका भेटिँदैनन्। किन भेटिँदैन भन्दा वीपी कोइरालाको निधनको 3 वर्षपछि मात्रै ब्ल्याक एन्ड व्हाइट टेलिभिजन अथवा पहिलो टेलिभिजन नेपालमा आयो। अहिलेको पुस्ता सुन्दा छक्क पर्छ।
त्यत्रो महान नेताको केही पनि छैन त टेलिभिजनमा भन्दा छैन। कस्तो हुनुहुन्थ्यो वीपी कोइराला? मैले त्यस बेला प्रकाशित नभएको, अहिले पछि प्रकाशित भएको बीबीसीमा 35 सालमा दिएको विश्वेश्वर प्रसाद कोइरालाको एउटा इन्टरभ्यू सुने। राष्ट्रिय एकताको सन्दर्भमा या अरू कतिपय विचारहरूको सन्दर्भमा यति परिमार्जित, यति तर्कयुक्त, विश्लेषणयुक्त सशक्त इन्टरभ्यू छ त्यो। 35 सालमा बीबीसीलाई दिएको इन्टरभ्यू। दलहरूले राष्ट्रिय एकता बनाए। पहिले त जात जातको कुरा थियो, कतै लिम्बुवान भन्ने, कतै खम्बुवान भन्ने, कतै किराँत भन्ने, कतै मगरात भन्ने, कतै थरुहट भन्ने, कतै के भन्ने, तमुवान भन्ने, यस्ता खालका थिए। तर एउटा दर्शन, एउटा सिद्धान्त, एउटा कार्यक्रम देशभरि नै अघि चर्चा गर्नुभएको थियो विश्वेश्वर प्रसाद कोइरालाले। उहाँले भन्नुभएको थियो 15 वर्षमा प्रधानमन्त्री जे खान्छ, जे लाउँछ, जसरी बस्छ त्यस्तै अवस्थामा नेपाली जनतालाई पुर्याउने मेरो उद्देश्य छ। एउटै उद्देश्य, मेचीदेखि महाकालीसम्म, मधेसदेखि पहाडसम्म, एउटै उद्देश्यमा, एउटा विचारमा, एउटा झन्डामा, एउटा आन्दोलनमा, एउटा अभियानमा त्यो पोलिटिक्सले जोड्यो नेपाली जनतालाई। पछि बिचमा फेरि अलिकति भड्किन खोज्यो, विचार दर्शन आदिबाट पृथक भएर फेरि सङ्कीर्णतातर्फ अलिकति भड्किन खोज्यो। तर यो कुरा 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाले त भन्नुभएको थियो, जुन कुरा आएर 56 साल 66 सालमा आएर फेरि भड्किएर मचियो, त्यो कुरा त त्यस्तो हुनु हुँदैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। त्यो कुरा विश्वेश्वर प्रसाद कोइरालाले बीबीसीको इन्टरभ्यूमा 2035 सालमा भन्नुभएको थियो। त्यसो भएर विश्वेश्वर प्रसाद कोइराला दूरदृष्टिवाला, फार साइटेड, अघि उहाँले के कार्कीजीले भन्नुभएको थियो, फार साइटेड नेता। राणा शासन छ कि मारिनुपर्छ, बाहुन भएको हुनाले एकछिन मारिनुहुन्न थियो होला। साह्रै रिस उठ्यो भनेदेखि जोसुकैले छोएको, खाएको, होरेको आदि आरोपमा बाहुनबाट जातच्युत गरेर मारिदिन पनि सक्थ्यो। सजिलो थियो नि त, जात उनीहरूकै हातमा थियो, के हो र। मन लागिन्जेलसम्म बाहुन नमार्ने भनौँ, मार्नै पर्ने भयो भने बाहुनबाट खारिज गरिदियो। अस्ति कुजातसँग बसेर सँगै बसेर खाएको देखेँ त्यहीँ भन्ने सिद्धियो। यस्तो परिस्थिति थियो। थुनिनु, अपमान सहनु, बर्बादी सहनु, परिणति त्यो थियो। त्यस्तो परिस्थितिमा गन्तव्य समाजवाद राखेर 15 वर्षभित्र सबैलाई प्रधानमन्त्री सरहको जीवनस्तरमा पुर्याउँछु भन्ने सङ्कल्प बोकेर हिँड्नु भनेको यो साँगुरो दृष्टि, संकीर्ण दृष्टिबाट सम्भव थिएन। अरू थुप्रै नेताहरूले त्यसो गर्नुभएको छ, म उहाँहरूको पनि प्रशंसा गर्न चाहन्छु। उहाँका जीवनसङ्गिनी सुशीला भाउजू भन्ने चलन छ। विश्वेश्वर प्रसाद कोइरालाजी मेरो बुवाभन्दा 16 वर्ष जेठो हुनुहुन्थ्यो। सुशीला भाउजू पनि मेरो बुवाभन्दा, मेरो आमाभन्दा अलिक 15-16 वर्ष जेठै हुनुहुन्थ्यो लगभग। तर अब भाउजू भन्ने चलन छ भनौँ न, झन्डै झन्डै हजुरबाउ भन्ने हुने ठाउँमा तर भाउजू भन्ने चलन छ। उहाँहरूको योगदान, उहाँहरूको प्रेरणा त्यो पनि लिन जरुरी छ। मैले एउटा नाम लिएको प्रतीकात्मक रूपमा मात्रै हो, मैले अघि पनि भने थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। महिलाहरूको योगदान अलिक कम जस्तो देखिन्छ, सङ्घर्ष गरेको फलानाले जस्तो देखिन्छ। तर विश्वेश्वर प्रसाद कोइरालाका बुबा पनि जेल जानुभएको थियो, आमा पनि जेल जानुभएको थियो, परिवारका अरू सदस्य जेल जानुभएको थियो, मारिनु भएको थियो। यो साधारण कुरा थिएन। यस देश र जनताप्रति समर्पित भएर म कहाँ हुन्छु, कुर्सीमाथि हुन्छु कि माटामुनि हुन्छु भन्ने त थाहा छैन नि। त्यस्तो अवस्थामा माटामुनि हुन तयार भएर माटामुनि भइराखेका मान्छे देखेर पनि लागिरहनु असाधारण कुरा थियो। उहाँ अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपालको राजा। भगवान होइन, म मान्छे हो। मान्छे भएको हुनाले उहाँसँग वाद विवाद हुनसक्छ, छलफल हुँदाखेरि असहमति विमतिहरू हुन सक्छन्, विभिन्न मान्छेका दर्शनका बारेमा हुनसक्छ, साहित्यका बारेमा हुनसक्छ, राजनीतिका बारेमा हुनसक्छ, अर्थतन्त्रका बारेमा हुनसक्छ, समाजशास्त्रका बारेमा हुनसक्छ, भिन्नताहरू हुन सक्छन्, भिन्न ओपिनियन राख्न सकिन्छ। र वीपी कोइरालाले खोजेको प्रणाली के थियो, व्यवस्था के थियो भने भिन्न ओपिनियन राख्न पाउने प्रणाली। राणा की जय भन्न त पाइन्थ्यो नि, राणा की जय होइन, नजय पनि भन्न पाइयोस्। राणा कस्तो कुरामा रिसाउँथे, तपाईँका रैतीले यस्ता कपडा लगाइराखेका छन् है, यस्ता कपडा लाएर बाँचेका छन् है भनेर पठाउँदाखेरि रिसाएर उधम हुन्थे र त्यसै बापत निर्वासित हुनुपर्ने, लखेटिनुपर्ने, गिरफ्तार गर्न खोज्ने, अंश सर्वस्व जाए जथा सर्वस्व गर्ने, परिवार लिएर विचार गर्नुहोस् त, छोराछोरी लिएर, परिवार लिएर, सबै लिएर खरला खुरुक अर्का देशमा जानु पर्यो भने के गरेर जीविका गर्छ मान्छेले, कसरी गर्ला? त्यत्रो दण्ड के का लागि थियो भन्दा तपाईँका जनता यस्तो हालतमा छन् है सरकार, तपाईँका जनता यहाँ छन् है भनेर भन्दा त्यो भोग्नु परेको थियो। समय त्यहाँ थियो, तर उहाँहरू आगामी दिन भविष्यको सुन्दर समाज देखिरहनु भएको। पछि लक्ष्मीप्रसाद देवकोटाले सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे भनेर सुनको दिन आउँछ भन्ने एउटा भविष्य सुन्दर छ भन्ने परिकल्पना गरेको पनि त्यसै लायकमा हो। यो दूरदृष्टिवाला मान्छेहरू अथवा परिवर्तनका लागि समर्पित हुने मान्छेहरू, परिवर्तन सम्भव छ, दुनियाँमा परिवर्तन हुँदै आएको छ, भइरहन्छ, सम्भव छ, त्यसकारण तर बलिदान गर्नुपर्छ। मैले वीपी कोइरालाजीको आत्मवृत्तान्त पढेको थिएँ एकपल्ट, अनि केही कुरा बच्चाहरूले, युवा ठिटाहरूले गल्ती गरेछन्, अलिक महिलाहरूलाई जिस्क्याएछन्, महिलाहरूले कम्प्लेन गरे, यी ठिटाहरूले हामीलाई जिस्क्याए। वीपी कोइरालाजी र अरूलाई सबैलाई कृष्णप्रसाद कोइरालाजी, जसलाई प्रचलित भाषामा भन्दा पिताजी भन्ने गरिएका छ, कृष्णप्रसाद भट्टराईजीले बोलाउनु भयो, तिमीहरूले बदमासी गरे हो, यसो यसो गरे हो, होइन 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 होइन, सबैले वीपी कोइरालालाई बोलाएर सोध्नुभयो, यसो यसो गरे हो, के के गर्यौ? यस्तो यस्तो गर्यौ। दुई थप्पड हान्नु। अरूले होइन भने उम्किए, उहाँले हो गाली गरे हो, मैले पनि गाली गरे हो भनेपछि दुई थप्पड खानुभयो। अनि गएर आमालाई कम्प्लेन गर्नुभयो, बुवाले मलाई दुई थप्पड हान्नुभयो। किन दुई थप्पड हान्नुभयो त भन्दा सत्य बोले बापत दुई थप्पड हानेको हो, झुटो बोल्ने त उम्किहाले।
होइन होइन भने उम्किए, मैले हो भने थप्पड, दुई थप्पड नखुट्या भए हुन्थ्यो। तर पहिलो कुरा तिमीले गल्ती नगर्नु पर्थ्यो, गल्ती गर्यौ, अरू ढाँटेर झुट बोलेर उम्किए, तर तिमीले साँच्चै भनेर सजाय पायौ, यो ठिक छ, सजाय पाउनै पर्थ्यो, राम्रै भएछ। वीपी कोइरालाले उहाँकै शब्दमा भन्ने हो भने उहाँले निष्कर्ष के निकाल्नुभयो भने यदि सत्य कुरा बोल्नुहुन्छ, सही काम गर्नुहुन्छ भने त्यसका निम्ति मूल्य चुकाउन तयार हुनुपर्छ। साधारण आरोप सही हो, त्यो गल्ती त गरेकै हौँ भन्दा दुई थप्पड खानु पर्यो भने सत्य बोले बापत होइन, केही होइन, मैले त केही पनि गरेको छैन भनेको भए ल जा त भन्ने कुरा आउँथ्यो, सिद्धिन्थ्यो। तर उहाँले सत्य बोल्नुभयो, त्यसो भएर दुई थप्पड खानु। सत्य मात्रै बोल्दा घरैमा बाबुबाट पनि दुई थप्पड खान सकिन्छ भने सत्यको मार्ग अवलम्बन गर्नु सजिलो छैन। विश्वेश्वर प्रसाद कोइरालाले निष्कर्ष निकाल्नुभयो र त्यसपछि उहाँ आजीवन सत्यको मार्गमा हिँड्नुपर्छ, मूल्य चुकाउने खण्ड आउन सक्छ, मूल्य चुकाउन तयार हुनुपर्छ। र वीपी कोइरालाले असाधारण मूल्य चुकाएर सत्यको मार्ग, अब उहाँले सबै कुरा सत्य नै सत्य देख्नुभयो, सत्य नै सत्य भोग्नुभयो, सत्य नै सत्य थाहा पाउनुभयो, सत्य नै सत्य अभिव्यक्त गर्नुभयो भन्ने कुराको चुनौती कसैले दिन सक्छ? त्यस्तो होइन, उहाँले सत्यको मार्ग मात्रै अवलम्बन गर्नु भएन भनेर उहाँले जे ठान्नुभयो नि सत्य, त्यो अवलम्बन गर्नु। ठान्ने कुरा त अब आफ्नो आफ्नो हुन्छ नि त। त्यसो भएर वीपी कोइरालाले सानैमा पाएको शिक्षा कि सत्य बोल्दा या सही मार्गमा चल्दा त्यसको मूल्य चुकाउनु पर्न सक्छ। साधारण गल्तीमा पनि कमसेकम थप्पड त बेहोर्नु पर्ने हुनसक्छ। र पछिल्लो उहाँभन्दा अर्को जेनेरेसनका हामीहरूले पनि त्यस्तै त्यस्तै नै भोग्नु पर्यो। वीपी कोइरालाजीलाई विभिन्न मुद्दाहरूमा फसाउन खोजिन्थ्यो। इन्डियामा पनि उहाँलाई विभिन्न मुद्दाहरूमा फसाउन खोजिएको थियो, तर प्रमाण नपुग्दाखेरि जाली मुद्दामा चाहिँ फसाउनु हुँदैन भनेर अङ्ग्रेजले जाली मुद्दामा नफसाएर प्रमाण पुगेन भनेर छोडेको थियो। हाम्रो समयमा आइपुग्दा सरकारले छानबिन होइन, जाली मुद्दा लगाउँथ्यो, जाली मुद्दामा हराउँथ्यो, जाली मुद्दा लगाएर सजाय गर्थ्यो। त्यो कुरा विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्रीलाई सुन्दरी जलमा लगेर 8 वर्षसम्म किन थुन्नु पर्यो? के निर्वाचित हुन पाइँदैन? निर्वाचित हुन नहुने हो? के का लागि थुन्नु पर्यो? देश बनाउँछु भन्न पाइँदैन? उहाँले भनेको त त्यही थियो त, 15 वर्षमा प्रधानमन्त्री सरहको जीवनस्तर बनाउँछु भनेर। सक्नुहुन्थ्यो कि सक्नुहुन्न त्यो त हेरे भए हुन्थ्यो नि त। 15 वर्षपछि कुरा गरे भए हुन्थ्यो नि त, खोइ प्रधानमन्त्रीको स्तरमा पुर्याउँछु भने खोइ भने भए हुन्थ्यो नि त। 1.5 दशकमा गर्छु भनेको काम 1.5 वर्ष नभइकन अनि आरोप, विभिन्न खालका आरोप, दलीय व्यवस्थामा मान्छे बाँडिए अरे, के गरे अरे, पञ्चायतमा बाँडिएनन्, पञ्चायत इतरका हामी बाहिरै थियौँ, पञ्चायतभित्रै पनि गुटबन्दीको खप्नु खानु थिएन। अनि विभिन्न आरोपहरू, झुटा आरोपहरू, झुटा मुद्दाहरू। मलाई कहिले कहिले यसो सम्झिँदाखेरि कृष्णप्रसाद भट्टराई पनि जेलैमा हुनुहुन्थ्यो, उहाँसँग हामी सँगैसँगै जेल पनि बस्थ्यौँ। यद्यपि उहाँहरू अगाडिदेखि बस्ने गर्नुहुन्थ्यो, हामी पछाडि। हामी 20को दशकबाट बल्ल जोडियौँ, उहाँहरू अगाडि अघिल्लो शताब्दीकै लगभग अन्त्यतिरबाट जोडिनु भएको थियो।
र उहाँहरू जननिर्वाचित मान्छे, जनताले छानेका प्रधानमन्त्री, जनताले छानेका रक्षा मन्त्री, राणा शासन ढाल्न हिँडेका लागेका सङ्घर्ष गरेका मान्छे राणा शासन फालिएपछि त्यही काङ्ग्रेसले डोकामा बोकेर ल्याएर थपना गरेको राजतन्त्रले फेरि अनुकूल मौका मिलाएर तिनै मान्छेहरूलाई थुन्ने कुरा देखेपछि यतिसम्म हुन्छ भने हामीहरू त प्रधानमन्त्री मन्त्री नभएका मान्छेलाई त किन मुद्दा लाग्दैन थियो? लाग्नै भयो, जे मुद्दा लागे पनि भयो। जे होस्, यस इतिहासबाट हामी आएका छौँ र आज हामीले धेरै अगाडि जन्मिएको 5 years ago, 5 years ago, because she cannot think beyond 5 years, उनको उमेर नै त्यति छ। त्यसकारण यो समुदायलाई सम्झाउनु छ, बुझाउनु छ, साथै लिएर हिँड्नु छ। अब वीपी कोइरालाजीको साहित्यिक बारेमा उहाँका साहित्यहरू आम रूपमा मनोवैज्ञानिक छन्, मनोविज्ञानमा आधारित छन्। मानव मनोविज्ञानका विभिन्न पक्षहरू, दोषी चस्मामा एक खालको मनोविज्ञान छ, सुम्नीमा अर्को खालको मनोविज्ञान छ, कर्नेलको घोडा अर्को खालको मनोविज्ञान छ, अर्को अर्को खालको मनोविज्ञान छ। साइकोलोजीका विभिन्न पाटाहरू छन् त्यहाँ। र बेसिकली त्यो साहित्य एउटा चिन्तनयुक्त साहित्य छ। त्यो शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भने जस्तो उहाँको साहित्यमा, उहाँको साहित्य सबैलाई मनपर्छ। एउटा कुरामा मतभेद हुन सक्छ, कुन धारको साहित्य, कुन दर्शनको साहित्य, त्यसमा मतभेद हुन सक्छ, तर हरेकका लागि त्यो प्रिय चाहिँ अवश्य छ। र मलाई लाग्छ उहाँका आत्मवृत्तान्त जस्ता वा जेल जर्नल जस्ता उहाँका जीवनसँग सम्बन्धित कृतिहरू हामीले सबैले पढ्न बुझ्न जरुरी छ, आवश्यक छ भन्ने मलाई लाग्छ। तपाईँहरू आयोजकहरूले यो कार्यक्रम आयोजना गरेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ, यसलाई निरन्तरता दिनुपर्छ। पोसिबली म धेरै यकिन त छैन, विश्वेश्वर प्रसाद कोइराला जस्ता व्यक्तित्वका सन्दर्भमा पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने निर्णय मैले नै गरेका थिएँ कि जस्तो पनि लाग्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
तेस्रो वर्ष रहेछ यो दिन थालेको तेस्रो वर्ष रहेछ।
79, 80, 81 त्यो 78 सालतिर मैले स्थापना, 78 सालतिर स्थापना गरेको थिएँ कि जस्तो लाग्छ।
पुष्पलालको नाममा पनि
मैले यसको पसिना प्रशंसनीय, उसको पसिना अप्रशंसनीय भन्दिनँ, यसको योगदान प्रशंसनीय, उसको योगदान अप्रशंसनीय भन्दिनँ। मेरा लागि सबै नेपाल र नेपालीका लागि लड्ने अग्रजहरू सम्मानका पात्र हुनुहुन्छ। त्यसकारण मैले यस्तो कुराहरूमा चाहिँ भेदभाव राखेर फलानु नेता मेरो, फलानु नेता अर्को भनेर धेरै त्यस्तो गर्दिनँ। र यहाँहरूलाई थाहा छ, वीपी कोइरालाको सम्बन्धमा त्यति साह्रो डिबेट भएन जति वामपन्थी आन्दोलनका नेताहरू पुष्पलालको सम्बन्धमा जति डिबेट भयो। अर्का पुष्पलालभन्दा अलिक कान्छा, अलिक पछिल्लो जेनेरेसनका, तर त्यस बेलाका प्रभावशाली नेताले गद्दार पुष्पलाल भन्ने त किताबै लेख्नुभयो, प्रशंसा त छोडिदिउँ, प्रशंसा नगरेर चुप लागेर बसिदिया भए पनि हुन्थ्यो। तर जो मान्छे त्यागको प्रतिमूर्ति छ उसलाई गद्दार भनेर एउटा पुस्तक लेख्यो।
यस्ता कुरा त हुँदा रहेछन्, हामीले देख्यौँ, दुःखलाग्दो कुरा हो। म वीपी कोइरालाका साहित्यिक पक्षको पनि प्रशंसा गर्न चाहन्छु, तर खास गरी समाज बदल्नका लागि वीपी कोइरालाको साहित्यले त्यति साह्रो समाज परिवर्तनका लागि ठुलो योगदान गर्यो भन्दिनँ म। साहित्यिक क्षेत्रमा योगदान पुर्याएको थियो आफ्नो ठाउँमा छ, तर परिवर्तनका लागि वीपी कोइरालाको विचार, समाजवादी विचार र समाजवादी आन्दोलन, जुझारु सङ्घर्ष, ती कुराहरूले चाहिँ धेरै ठुलो अर्थ राख्छ, धेरै ठुलो महत्त्व राख्छ। त्यो कुरालाई अरू कुनै कुरासँग हामी कम्पेयरै गर्न सक्दैनौँ, दाँच्नै सक्दैनौँ। त्यति ठुलो भिन्नता छ उहाँको राजनीतिक सामाजिक परिवर्तनको। उहाँ एउटा रणनीतिकार हुनुहुन्थ्यो, उहाँ थुप्रै भाषाका विज्ञ हुनुहुन्थ्यो। उहाँको नेपाली आफ्नै भाषा हो, हिन्दी दोस्रो भाषा जस्तै थियो। घरमा पनि विराटनगरतिर त्यसबेला बोल्ने बढी प्रचलन चाहिँ हिन्दी भाषाको थियो। अहिले पछिसम्म पनि विराटनगरतिर बढी हिन्दी भाषा बोल्थे मान्छेहरू। जब कृष्णप्रसादजी खेदिनु भयो र वीपी कोइरालाजीहरू उतै जन्मिने खालको परिस्थिति बन्यो, त्यसपछि उहाँहरूले सिक्ने पनि त्यहीँको भाषा पर्यो। पछि विभिन्न ठाउँमा बसाइँ सर्दा कहिले मैथिली भाषी इलाकातिर, कहिले अवधी भाषी इलाकातिर हुँदाखेरि मैथिली अवधी पनि सिक्नुभयो। अङ्ग्रेजी अर्को उहाँको भाषा थियो। उहाँ लामो समय बङ्गाल बस्नुभयो, त्यसकारण बङ्गाली पनि उहाँको जानकारीको भाषा हो। त्यस बेला पढे लेखेका हुनका लागि पारसी पढ्नै पर्ने खालको स्थिति हुन्थ्यो। दरबारको भाषा, चलन, सरकारी कामकाजको भाषा समेत कतिपय पारसीमा चल्ने गर्थ्यो। त्यसकारण नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू, पारसी, बङ्गाली, भोजपुरी, मैथिली यस्ता अनेक भाषाहरूको उहाँ जानकार हुनुहुन्थ्यो। र त्यसले गर्दा उहाँलाई ती साहित्यहरू, ती भाषाका साहित्यहरू, तिनका कला, तिनका संस्कृतिहरूको पनि प्रभाव थियो र उहाँको ज्ञानको भण्डारलाई बढाउनका लागि ती भाषाहरूले, उहाँको बसाइँ सराईले, उहाँको विभिन्न ठाउँको जवाईले, कहिले कलकत्ता, कहिले बनारस, कहिले चम्पारण, कहिले कहाँ कहिले कहाँ, यस्ता कुराहरूले पनि उहाँको नलेज अभिवृद्धि गर्ने कुरामा, सम्पर्क सम्बन्ध बढाउने कुरामा मद्दत गर्यो। र त्यो समय एउटा विचार मन्थनको समय, नयाँ एक खालको भन्ने हो भने एरा अफ रेनासा जस्तो थियो त्यो, एउटा नयाँ चिन्तनको युग थियो त्यो। त्यसकारण त्यस बेला वामपन्थी विचारहरू, समाजवादी विचारहरू, अरू विभिन्न विचारहरू, कसैले अलिकति आतङ्ककारी ढङ्गले जानुपर्छ भन्ने, यस प्रसङ्गमा कहिले कहिले वीपी कोइराला आतङ्कवादीहरूसँग पनि सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले वामपन्थीहरूसँग सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले समाजवादीहरूसँग सम्बन्धित हुन पुग्नुभयो र सबभन्दा बढी उहाँ समाजवादी चिन्तनधारासँग प्रभावित हुनुभयो र उहाँको जिन्दगीको मेन स्ट्रिम भनेको सोसलिस्ट मेन स्ट्रिम हो। उहाँ अन्धविश्वासी हुनुहुन्न थियो भन्दा मान्छेलाई अनौठो लाग्ला, उहाँ अन्धविश्वासी होइन, उहाँ साइन्टिफिक मान्छे हो। उहाँ हाम्रा शास्त्रहरूले भने जस्तै कतिवटा कुरा अनुमान पनि प्रमाणको रूपमा लिन सकिन्छ, नदेखिएको कुरा पनि अनुमानलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ भन्ने शास्त्रहरूले भन्ने गर्छन्। कस्तो अनुमानलाई चाहिँ भन्दा जे अनुमान पनि प्रमाणको रूपमा लिन सकिँदैन। यहाँ पानी परेको छैन तर खोलामा बाढी आयो भने त्यसको शिरमा पानी परेको छ भन्ने कुराको अनुमान चाहिँ सही हो, त्यसलाई प्रमाणको रूपमा लिन सकिन्छ। नत्र भने बाढी यहाँ आउँदै आउँदैन, माथि शिरमा पानी नपरिकन, यस्ता कुराहरूलाई लिन सकिन्छ भने जस्तै उहाँले नदेखेका कुराहरूलाई पनि प्रमाणको रूपमा लिनुभयो होला, तर तथ्य आधारित प्रमाणको रूपमा, नत्र भने उहाँ अन्धविश्वासलाई अन्धविश्वास मानेर मलाई मान्देऊ न भनेका बेला भरमा, यसलाई मान्देऊ, यो पत्याइदेऊ भनेका भरमा होइन, वैज्ञानिक ढङ्गले परीक्षण गरेर हिँड्नुहुन्थ्यो।
त्यसकारण उहाँ एउटा यस्तो क्रान्तिकारी नेता हो जसले त्यो समाजमा, हुन त उहाँको पिताजी आफै क्रान्तिकारी हो, उहाँको पिताजी आफै नास्तिक हो, उहाँको पिताजी आफै अन्धविश्वासमा चल्ने होइन, तर असाधारण व्यक्तित्वबाट प्रशिक्षित हुने मौका वीपी कोइरालाले पाउनुभएको। आज हामी तिनै महान विश्वेश्वर प्रसाद कोइरालाको 42औं स्मृति दिवस मनाइरहेका छौँ। म उहाँप्रति फेरि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। उहाँबाट सिक्नुपर्छ भन्ने ठान्छु र आयोजकहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हामीलाई फेरि समय पनि धेरै छैन। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।